माटीले हिलो खुवाउनु भयो। पुरा जताबाट आएको त्यतै फर्किन्छ त गाडी। यहाँबाट गाडी चल्ला जस्तो लागेन मलाई, यहीँ चिप्लिने रहेछ। हेलो नमस्कार सबैजनालाई। अहिले चाहिँ म यता सल्यानतिर आएको छु। सल्यानतिरबाट आलु लोड गरेर पोखराको लागि जान आइरहेको छु। अब हेरौँ यहाँको मनोरम ठाउँहरू, दृश्यहरू है त हजुरहरू। अब चाहिँ यात्रा मेरो सुरुवात भइसकेको छ। आजको दिनमा अलिअलि पानी परिरहेको छ, बाटोतिर अब अलिअलि चिप्लो सिप्लो पनि थियो। अब हेरौँ के कस्तो हुन्छ है। अहिले चाहिँ म यो दमाचौरमा छु। यहाँनिर थोरै चाहिँ पिच गर्दै रहेछ। अब तलतिर पनि बाटो त ग्राभल गरिसकेको छ होइन, तर यहाँ चाहिँ पिच भएर रहेछ। उता माथिबाट चाहिँ यता पिच हुँदै आएर रहेछ क्या हो बाटो। कि यति बजार मात्र पिच हो, अझै छ। बाटो चाहिँ पहाडतिर भए पनि होइन, ठाउँ ठाउँमा पिच भइसकेको छ यार। गजब पोखरा पनि हेर्दा। एक्लै छन् जस्तो गुरुबा। एक्लै हो? एक्लै हो? माथितिर त गाडी आउनु आउनु काट्छ। म त माथि नगए नि हुन्छ क्या हो? माथि नगए पनि हुन्छ क्या हो म? 10 चक्के चाहिँ खतरनाक। हाम्रो चाहिँ यहाँ छ गाडी। माथितिर बाटो कस्तो छ भन्ने कुरा भयो यार।
अब यहाँनिर देखेअनुसार त खराब देखियो। यहीँसम्म चिप्लिसियो गाडी, माथितिर जानु कस्तो छ थाहै छैन। हेरौँ एकछिन, अब एकछिनमा जानुपर्छ जस्तो बरु काम लाग्छ। पछि तलतिर गाडी गइरहेछ, हाम्रो गाडी यहाँ पहाडतिर। पसिना पसिना जिन्दगी, बेल्चा खाँदै हिँड्नु परेछ होइन। यो दायाँपट्टि टायर साहब हुने भयो, साहब यहीँ चिप्लिँदा खत्तम, गया बेटा गया भन्थ्यो। ए अब छर्रा माटो हान्नुलाई पनि कुनै छैन क्या। अड्किहाल्यो। एक लट मोर चान्स, अझ अर्को लटमा चाहिँ चट्ला जस्तो छ। तेरिका अलिकतिले मलाई ढुक्कै बनाउनु भयो नि त। पसिना पसिना आउँछ फेरि लास्टै। यो चाहिँ अब झ्याम निस्किने बाटो रे यहाँबाट होइन। अब म जानु त गएको छैन, पहिला यतातिर मात्र टाढातिर गएको थिएँ, सोखावाडासम्म पुगेको थिएँ म। ओहो पानी त पर्ला रहेछ त, कालो निलो भएर। बाटो फेरि कच्ची। हिलै हिलो गदगद। त ठिकै हो रहेछ यतातिर। दमाचौरबाट भए चाहिँ सही हुने रहेछ होइन, तर दमाचौरबाट हालिदिँदैन रे भन्ने कुरा भयो। पानी त पर्ला जस्तो भयो त। अर्को एकजना गुरु आउँछु भन्दै हुनुहुन्थ्यो, खै कतिखेर पो हुनुहुन्छ। बाटोमा ढुङ्गा चाहिँ हटाइदिएर जानु हुँदैन खै। ओहो यहाँतिर चाहिँ गजगज छ जस्तो हिलो। पानी थप पर्ला जस्तो छ, बर्बाद पो हुन्छ।
आउनु भयो। पुरा। यस्तो बाटो छ। हेत्तै। सकिगयो। यता नि उता पछाडि नि हान्दैन रहेछ। तिमै गाडी अड्केपछि भयो नि त लफडा। ओहो रे, यता न उता भयो। हैट, काम छैन, काम छैन साथी हो नेपालमा। यस्तो त छ ताल। गाडी यतातिर राखियो। यहाँ चाहिँ के रहेछ यो पढ्न पर्ने भयो अब। कला शहीद स्तम्भ निर्माण। हे है बिजोक रमाइलो भयो है। ल पुरै पानी पर्ला जस्तो भएको छ क्या, बर्बाद छ त। ल साथीहरू, अहिले चाहिँ सल्यान जिल्लाको म चाहिँ अब यो ठाउँको नाम त ठ्याक्कै थाहा भएन होइन, तर यहाँनिर स्तम्भ बनाइएको छ। के छ त यहाँ ठाउँको नाम? ठाउँको नाम नै छैन क्या अब, के हो के हो अन्धधुन्द होइन। तर उतातिर देखिने दृश्यहरू र यो दृश्यले चाहिँ एकदम मजाको दामी देखिने रहेछ। दमाचौर, ऊ त्यही हो दमाचौर। कलर बबाल देखिने रहेछ है त। झ्याममा चाहिँ म पहिला पनि आएको थिएँ, अहिले चाहिँ ठ्याक्कै झ्याममा अब खाना खाने बेला भएको छ है। म एकजना हो, मलाई हो एकजना हो क्या, कसले दुईजना? एकजना भले पनि फेरि भर्खरै एकजना भने।
गणपतिको होइन तपाईँ?
गणपतिको, तर म एकजना हो क्या।
दुईजना भने।
खाना आएको छ, अब खाना खान्छु। अब चाहिँ म यताबाट आएको, पहिला यहाँबाट दमाचौर भएर उता जाने बाटो छ भनेर चाहिँ भन्नु चाहिँ भएको थियो, तर मलाई त्यो बेलामा ठ्याक्कै थाहा भएन नि त होइन। हाम्रो गाडी यता छ, पहिला पनि आएको थिएँ म सुक्खाबाट जानलाई होइन, तपाईँहरूलाई थाहै छ। यो चाहिँ ठ्याक्कै सिमाना पर्छ, यतापट्टि सल्यान यतापट्टि रोल्पा। झ्यामदेखि पनि तलतिर जानुपर्ने अवस्था। यत्तिकै बाटो भयो भने त ठिकै हुन्छ। पहिला पनि आएको थिएँ नि त म होइन, तपाईँहरूलाई याद होला। पहिला चाहिँ म यो सुक्खाबाट जाँदाखेरि यही बाटो भएर। बाटो चाहिँ ओहो, हिलो रहेछ ठाउँ ठाउँमा। अहिले गाडी आउला त भनेको बिजोग हुन्छ त। फेरि यता मेन चाहिँ समस्या भन्दाखेरि हिलो पानी हाल्दो रहेछ बाटोमा। गाह्रो छ मलाई जिउन यहाँ हो तिमी बिना भने जस्तो चाल पर्यो। के गर्नु, नगरी काम पुग्दैन खान साँझ र बिहान, बाटो चाहिँ कच्ची। हिँड्नुपर्छ मच्ची मच्ची। डुबायो, खरानी बनायो खरानी बर्खा बेलामा। मजाले बसाइ हुने भयो। अब डुबानमा पाऱ्यो नि त पुरै, के गर्नु, पहाडतिर तलतिर अब यता आउनु हुँदैन थियो होला। तलतिर अरू अरू गाडीहरू तलतिरबाट लोड भएर छन्, हामीलाई चाहिँ यहाँ आउनु पर्यो। यता तल आइयो, फेरि सुक्खाबाट आउने बाटो बर्बाद भइहाल्यो। अब यहाँनिरबाट गाडी जान्छ कि जाँदैन, पानी आइदियो, बर्बाद भयो। पानी आएर जलम्मै भइहाल्यो, पुरै रातो पानी आइसक्यो, बाढी। फेरि खोकी लागेको छ। यता फेरि काठको पुल छ बबाल। अब चाहिँ ट्र्याक्टरबाट लोड गरेर हामी तल जान्छौँ है। तलबाट हाम्रो गाडीमा चाहिँ पल्टी हुन्छ, गाडीमा गएर पल्टी गरेर तिमीले यसरी रोकिन्छ। अब चाहिँ गाडी लोड भएर सकिन लागिसकेको छ। अब यहाँबाट हिँड्नुपर्छ, पानी पर्ला जस्तो भइसकेको छ है। अब उतातिर हिलो सिलो बाटो थियो, अब के हुन्छ भन्ने कुरामा हल्का तनाव भइरहेछ। अब पानी नपर्दै गइहाल्न पाए त ठिकै हुन्थ्यो, हेरौँ के हुन्छ है त। हजुरहरू तपाईँहरू भिडियोमा रहिरहनु होला। ल त साथीहरू, अब चाहिँ हामी लोड गरेर फर्किसकेको छौँ। यता झ्यामतिर निस्किँदैछु म चाहिँ तलदेखिबाट, वडा नम्बर 3 देखिबाट, गङ्गादेव गाउँपालिका वडा नम्बर 3 देखिबाट अब चाहिँ म लोड गरेर फर्किँदैछु है त। बाटो अब हिजोको पानीले के भयो, यतातिर त ठिकै छ, माथि माथि अलिअलि हिलो ठाउँमा चाहिँ के हुने हो भन्ने कुरा चाहिँ अलिकति शङ्का लागिरहेको छ, हेरौँ के हुन्छ। गत गत हिलोतिर आइपुगिसकेको छु। अब एउटा हिलो त कटे, बर्बाद छ त यो पहाडतिरको बाटोमा, बिजोग रमाइलो हुन्छ।
गद गद हिलोले डुबाउँछ त, पानी आइदियो नि त, घाम लागिरहेछ अहिलेलाई चाहिँ, घाम त लाग्नै पर्ने हुन्छ। यस्तोमा चिप्लोमा चाहिँ नकुदाइकन भ्याकुम युज गर्ने, बिस्तारी, एकदम बिस्तारी, स्पिड हुनै नदिने क्या। स्पिड हुने ठाउँमा पहिले नै ब्रेक लाएर भ्याकुम लाएर अनि जहाँ चिप्लो हुन्छ त्यहाँ चाहिँ पुरै गियरमा छोडिदिनु पर्छ। अब हेर्नु यहाँ त पुरै चिप्लो बाटो छ यार, खराब बाटो। ओहो, हिजो चाहिँ धन्न समयमै यता कटेछु, तलतिर जाने बाटो त ग्राभेल छ, अब त्यहाँसम्म चाहिँ अलिकति अप्ठ्यारो हो। यहाँ गाडी आउने बेलामा चिप्लेर यस्तोमा चाहिँ नचिप्लुन्जेलसम्म पहिला नै भ्याकुम लाएर सर्र हिँडाउने हो। जहाँ चिप्लिन थाल्छ त्यहाँ आफ्नै हिसाबले छोडिदिने यसरी हो। अरे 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 बापरे, पुरै भसक्कै नै खराब भयो जस्तो छ व्हिल कभर त, माटो खन्नलाई पुरै सघाइरहेछ। अरे बापरे, ए यस्तो पो दिन्छ त होइन गाडी। अब तल गएर एउटा ठाउँमा चाहिँ अलिकति खराब छ, त्यसपछि त बाटो लगभग सही छ। व्हिल कभर चाहिँ खतम हुने भयो, खोलिएन, त्यहाँ भित्तामा गएर जाकिगयो, केही छैन। यो रातो माटो अलिक खराब माटो हो क्या, सबभन्दा खराब माटो भनेको रातो माटो, डेन्जर माटो। भ्याकुम लगाएपछि गाडी चाहिँ अलिक चिप्लिन्न, एक नासले झारिदिने हो, जहाँ चिप्लिन्छ आफ्नै हिसाबले छोडिदिने हो, नातिकन स्टेरिङ पुरा यस्तो मोडिन नदिने हो, स्ट्रेट गराउनु पर्यो। त्यो हिलोले गर्दाखेरि यताउता बनाउन सक्छ होइन, बाटोतिर चाहिँ स्टेरिङलाई लगाइरहनु पर्यो अगाडिको, बाँकी बस छोडिदिने नातिकन, त्यो फरकै हो नि। ओहो रे, अब त ग्राभेल बाटो हल्का फुल्का भेटिगयो, अब तल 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 त ग्राभेल छ। एकदम सुस्त झारिदिनुपर्छ, एकदम सुस्त, नातिकन होइन। ए हिलो सुकेपछि भए भए सही हुन्थ्यो, पानी आइदियो अघि एकछिन, त्यसले गर्दाखेरि बर्बाद गराइदियो एकछिन थोरै पानीले। व्हिल कभर चाहिँ सब खराब हुने भयो। खोलेर ल्याउनु पर्ने रहेछ। रोटी भयो रोटी। अझै अर्को हिलो बाँकी नै छ। यहाँ टर्निङ नपुग्ने रहेछ फेरि यो बाटो त।
कटिङ चाहिँ बवाल छ क्या, अरू जे जस्तै भयो नि कटिङ सही छ हाम्रो गाडीको। अगाडिको व्हिल कभर चाहिँ केही भएको छैन, पछाडिको चाहिँ रोटी भयो जस्तो लाग्दैछ। 15-12 चाहिँ यति कटिहाल्छ क्या एकदम। ल टिप्पर कटिङ चाहिँ सही छ गाडीको, ब्रेक पनि ठिकै छ। घाम अब यत्तिकै भए त हुन्छ, पानी नपरिकन यत्तिकै भइरह्यो त तलसम्म झर्नलाई, दमाचौरसम्म झर्नलाई यत्तिकै भइदियो त मलाई ठिकै हुन्थ्यो, थप पानी नपरे चाहिँ। अब फेरि सुरु भयो एकदम सबभन्दा यहाँनिर मलाई अलिक डाउट लाग्यो कचरा बाटो। यहाँनिर गाडी निक्लेपछि चाहिँ गाडी नहिँड्दा भए चाहिँ यहाँ भन्न सकिँदैन थियो होइन। यहाँनिर गाडी हिँडिरहेछ नि त, त्यसले गर्दाखेरि यो पेलिरहेको छ। मुनि पनि ग्राभेल जस्तै टाइपको छ, त्यही भएर गाडी त निस्किँदैन।
बाफ्रे, निक्ल्यो गाडी धन्न, thanks God, सजिलै निक्ल्यो गाडी। अलिकति मात्र मुखमा आएर तनाव गराइदियो। गाडीमा त अड्किने भयो भनेर सातै जान लागिसकेको थियो। अब यहाँ फेरि केही हिँड्दैन क्या गाडी साडी, एक्लै छु नि त। अब टुचन सुचन चाहियो, यहाँ तान्ने गाडी चाहियो होइन, लफडा हुन्छ नि त। ढुक्कै भइहाल्यो। अब त जान्छ जाला। अझै भन्न सकिन्न, अझ छ। दमाचौर नपुगिन सक्छ नि त। सङ्घर्षको मैदानमा त कदम चालेको चालै हो नि, गाह्रो पो छ त। अर्को एउटा गाडी पनि त्यहाँ रोकिरहेको देखिरहेको छु, त्यहाँ पुगेपछि त साथी भइहाल्छन् होइन। दुईवटा गाडी भएपछि ठिकै भइहाल्छ। रोकेर बसेको हो कि बिग्रेर बसेको हो थाहा चाहिँ भएन। पुरा झुल मारेर मारेर नि पुरा भित्तातिर छुनु खोजिरहेको हुन्छ क्या। यो चाहिँ एकदम यस्तो बाटोमा चलाउनलाई चाहिँ एकदम जिग्रा चाहिन्छ, जिग्रा पुरा, नत्र त कामै छैन। धन्न यता उग्रियो क्या, पानी परेको भए चाहिँ बडो गाह्रो बनाउँथ्यो। म त त्यहाँ गाडी अड्किन्छ कि भन्ने मान्दा यार, धन्न गाडी त निस्कियो। एक्लै एक्लै पाहाडतिर हिँड्न पनि धेरै तनाव पो छ त। व्हिल कभर त पुरा रोटी भएछ, रोटी। ए यहाँ त जेसिबी झरेर, सरकारी जेसिबी होइन, वडाकोबाट पनि निकाल्यो होला। बात भएको छ। हजुर, जस तसो गर्दै सजिलो बाटोसम्म आइपुगेँ। अब चाहिँ थोरै उता गइसकेपछि राम्रै बाटो भेटिन्छ। सिस्नो क्या सिस्नो, अह भेडा। आइपुगेँ जसो तसो होइन। अब चाहिँ नफस्ला, अब त बाटो सरलै छ, यस्तै हो बाटो। व्हिल कभरहरू पनि कचाक कुचुक भएर कुच्या छ। अब यसो साइड लगाएर त्यसलाई मिलाइचुलाइ गराउँछु, अहिले मिलिहाल्छ। व्हिल पानाले बुडुङ बुडुङ हानेपछि ठेगानमा आइहाल्छ, केही फरक छैन। साथीहरू, अहिले चाहिँ म दमाचौरदेखिबाट तल झरेर मौखोलादेखि अब चाहिँ म श्रीनगरतिर लागिरहेको छु। धन्न सजिलै तरिकाले आइयो होइन, अलिअलि चाहिँ थोरै थोरै मुस्किल भइरहेको थियो, त्यही पनि आइयो। साथीहरू, अहिले चाहिँ म लान्ती आइपुगेको छु, लान्ती बजारबाट अब चाहिँ अगाडि बढ्दैछु है त। यहाँबाट अझै लाग्छ हामीलाई, बाटो लामै छ। अब चाहिँ बाटो चाहिँ पिचै पिच हो, तलतिर गएपछि कपुरकोटदेखिबाट कच्ची बाटो भेट्छ, तुलसीपुरसम्म झर्ने बेलामा अलिकति थोरै थोरै बाटोहरू, नत्र भने बाटो पिचै पिच हो, तेर्सो तेर्सो उकालो होइन, त्यस्तै त्यस्तै छ, उकालो ओह्रालो। भोटे चौर पनि आइसके। अगाडि पुरै के भएछ, जाम लागिरहेछ त यार। अगाडि के भयो दिदीहरू?
के भएको अगाडि बिग्रेछ? बाटो ब्लक छ क्या हो? बाटोमै बिग्रेछ गाडी। यो सानो गाडीहरूको त कुनै भरै हुन्न कि यार, कतिखेर के गर्छन् थाहै छैन। यो चौराहा चोकबाट चाहिँ बायाँतिर मोटेर गइसकेपछि म पोखरा जाने स्याङ्जा वालिङको बाटो जान्छु। दायाँतिर मोटेर गयो भने भैरवा बुटोल, ए सरी। फाइनल्ली अहिले चाहिँ म भान्जोसँग भेटघाट भएको छ है त, ट्याक्क लाएर स्वागत छ है त भान्जो हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
रमाइलो भयो है हाम्रो उताको यात्रा, मजेदार भएको थियो। अब यो चाहिँ कुरा खुलाएको छैन होइन, जे होस् हामीलाई थाहा छ, हाम्रो टिमहरूलाई थाहा छ, टिमहरूले पनि हेर्नुपर्ने हुन्छ यो भिडियो। अहिले चाहिँ हामी बुटोल चोकमा, बुटोलमा हाम्रो भान्जासँग भेट भएको छ है त। ल साथीहरूलाई पुरा के भन्ने हो त?
ल साथीहरूलाई चाहिँ एउटा चाहिँ ब्रेकिङ न्युज छोडिदिउँ होइन।
आइया।
फाइनली हाम्रो मामासँग भेट भयो, खुसी लाग्यो। अब थोरै अगाडिसम्मको यात्रा गर्छौँ हामी, के के हुन्छ हेर्दै गरौँ ल।
अनि यसो चिज खाइन्छ मजाले होइन, एकछिन चिल गफसफ गरिन्छ, गर्मी छ उत्तिकै होइन, बवाल। अब मजा एकछिन रमाइलो गरौँ। अब चाहिँ म यहाँ भान्जोलाई रिसिभ गरेर थोरै अगाडितिर जाँदैछु है त। अब भने यहीँबाट जाने हो मासतिर स्याङ्जा वालिङ हुँदै।
त्यही बाटो।
म चाहिँ पहिला पहिला नि यताबाट हिँडेको छु होइन, तर अब आजको चाहिँ म भ्लगको साथमा यताबाट टक्क लाएर जाँदैछु है त। चाहिँ अहिले म सिद्ध बाबामा आइपुगेँ। यहाँ चाहिँ टनेल खनेर चाहिँ यसरी यहाँबाट कता निकाल्ने हो यो टनेल चाहिँ, मासतिर टनेलबाट टक्क लाएर छिर्ने व्यवस्था गर्न लगाइरहेको छन्। अब यो निकाल्न चाहिँ कहाँ ला भन्ने कुरा चाहिँ अलिकति ट्याक्क जानकारी भएन होइन। यसको पनि अब बिस्तारै जाँदै गर्दाखेरि अध्ययन गराउनु लागेको छ, तर यो काम भइरहेछ। अब यो कहिलेसम्म काम भएर सकिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। ल म चाहिँ अब मासतिर पाहाडतिर प्रवेश गर्न थालिसकेको छु। अब यताको बाटो चाहिँ माथि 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 गएपछि टर्निङ उकालो ओह्रालो यस्तै यस्तै छ होइन। अनि मासतिर गएपछि शीतल पनि छ। अब यो बुटोलको गर्मीलाई छोडेर म शीतलतिर प्रवेश गरिसकेको छु। जति माथि गयो त्यति शीतल। ल अहिले चाहिँ हामी केराबारी आइसकेको छौँ। अब टक्क लाएर यहाँनिर एकछिन बस्ने, रेस्ट गर्ने, अब गाडीलाई पनि रेस्ट गराउने ठाउँ हो। भान्जा त टक्क लाएर ल है त, रमाइलो भेटघाट भयो हाम्रो, बवाल मजा आइरहेछ।
मामा भान्जा।
अब यहाँतिर शीतल पनि छ होइन, जति बेर बस्दा पनि आनन्द हुन्छ। तराईतिर भए चाहिँ अलिकति बस्दै गएपछि हपक्कै हुँदै जान्छ, यहाँनिर चाहिँ शीतल, जति साँझ भयो त्यति शीतल होइन, बवाल मजा। ल साथीहरू, अहिले चाहिँ म पोखरामा छु, गाडी चाहिँ खाली भइसकेको छ। अब चाहिँ मेरो यात्रा यहीँसम्म समाप्त भएको जानकारी गराउँछु। अब बचतको कुरा गर्दाखेरि वहाँदेखिबाट आउँदाखेरि लगभग लगभग त्यही अहिलेसम्म मेरो अप एन्ड डाउन तुलसीपुर गएर वहाँबाट खाली खाली माथि गएर यहाँसम्म आउँदाखेरि त्यस्तै लगभग 30-35 हजार जस्तो बचत यहाँ आइपुग्न पुग्दाखेरि त्यति जतै भयो होइन। ल है त हजुरहरू, अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस् त, बाई बाई, नमस्कार।